के तपाईँले कहिल्यै प्रविधिको भविष्य र यसले हाम्रो संसारलाई कसरी पुनः आकार दिइरहेको छ भनेर सोच्नुभएको छ? आज हामी एउटा आकर्षक विषयमा डुबुल्की मार्दैछौँ जसले हाम्रो संसारलाई आकार दिइरहेको छ: कृत्रिम बुद्धिमत्ता, आर्टिफिसियल इन्टेलिजेन्स, एआई। त्यसो भए एआई वास्तवमा के हो? Let's find out. कृत्रिम बुद्धिमत्ता वा एआई दूरदृष्टि भएका एलन ट्युरिङद्वारा स्थापित मेसिनहरू सिर्जना गर्नु हो, जसले मानिसहरू जस्तै सोच्न र सिक्न सक्छन्। कल्पना गर्नुहोस्, तपाईँको कम्प्युटर वा स्मार्टफोन मानिस जस्तै बुझ्न र प्रतिक्रिया दिन सक्षम छ। रमाइलो लाग्छ, होइन र? तर हाम्रा उपकरणहरूलाई स्मार्ट बनाउनुभन्दा एआईमा धेरै कुराहरू समावेश छन्। एआईले केही मुख्य प्रक्रियाहरू समावेश गर्छ: सिकाइ, तर्क, आफैलाई सच्याउने र अनुभूति। यी प्रक्रियाहरूले मेसिनहरूलाई जानकारी सङ्कलन गर्न, निर्णय गर्न, प्रतिक्रियाको आधारमा समायोजन गर्न र वरपरको संसारलाई बुझ्न अनुमति दिन्छ। अब यी प्रक्रियाहरूलाई थप बुझौँ। सबैभन्दा पहिले हामीसँग सिकाइ छ। यहीँबाट एआई सिस्टमहरूले जानकारी र त्यो जानकारी प्रयोग गर्ने नियमहरू प्राप्त गर्छन्। कल्पना गर्नुहोस्, कसरी तपाईँ एउटा नयाँ सिप सिक्नुहुन्छ, जस्तै बाजा बजाउने। एआईले पनि यस्तै केही गर्छ, तर डाटा र एल्गोरिदमहरूको साथ। त्यसपछि तर्क छ। यो अनुमानित वा निश्चित निष्कर्षहरूमा पुग्न नियमहरू प्रयोग गर्नु हो। उदाहरणको लागि, जब तपाईँ पजल सुल्झाउँदै हुनुहुन्छ, तपाईँले प्रत्येक टुक्रा कहाँ फिट हुन्छ भनेर पत्ता लगाउन तर्कशक्ति प्रयोग गर्नुहुन्छ। आफैलाई सच्याउनु अर्को महत्त्वपूर्ण पाटो हो। एआई सिस्टमहरूले आफ्नो अल्गोरिदम र रणनीतिहरू प्रतिक्रियाको आधारमा समायोजन गर्छन्, जस्तै तपाईँले गल्ती गरेको महसुस गर्दा आफ्नो बाटो सच्याउनुहुन्छ। अन्त्यमा अनुभूति। यसमा दृष्टि र आवाज जस्ता संवेदनशील इनपुटहरूको व्याख्या गर्नु समावेश छ। यो तपाईँले आफ्नो वरपर के भइरहेको छ भनेर बुझ्न आफ्नो आँखा र कानहरू कसरी प्रयोग गर्नुहुन्छ भन्ने जस्तै हो। एआईहरू विभिन्न प्रकारका हुन्छन्। सबैभन्दा पहिले हामीसँग कृत्रिम सङ्कीर्ण बुद्धिमत्ता वा एएनआई छ। यो प्रकारको एआई एउटा निश्चित कार्य सम्पादन गर्न धेरै राम्रो हुन्छ, जस्तै बाढी पहिचान गर्ने, तपाईँको अर्को मनपर्ने कार्यक्रम सिफारिस गर्ने वा गाडी चलाउने। एएनआई सिस्टमहरू अत्याधिक विशेषज्ञता प्राप्त छन्, तर तिनीहरूले मानिसले गर्न सक्ने सबै कुरा गर्न सक्दैनन्। उदाहरणको लागि बाढी पहिचान, स्पिच रिकग्निसनलाई लिउँ। तपाईँले सिरी वा गुगल असिस्टेन्टलाई प्रश्न सोध्नुहुँदा एएनआई काम गरिरहेको हुन्छ। यी सिस्टमहरू मानव भाषा बुझ्न र प्रशोधन गर्न तालिम प्राप्त छन् ताकि तपाईँलाई सही जवाफहरू दिन सकुन्। यसको एउटा अर्को उदाहरण सिफारिस अल्गोरिदमहरू हुन्, जुन नेटफ्लिक्स वा युट्युब जस्ता प्लेटफर्महरूमा प्रयोग गरिन्छ। यी सिस्टमहरूले तपाईँको हेर्ने इतिहासको विश्लेषण गरी तपाईँलाई मनपर्ने सामग्रीहरू सुझाव दिन्छन्। यी सबै डाटामा ढाँचा फेला पार्ने र यसको आधारमा सटिक भविष्यवाणी गर्नु हो। स्वचालित सवारी साधनहरूलाई पनि नबिर्सौँ। यी कारहरूले सडकहरू नेभिगेट गर्न, अवरोधहरू व्यवस्था गर्न र आफैलाई पार्किङ गर्न पनि सेन्सर र एआई प्रयोग गर्छन्। यसले हाम्रा सडकहरूलाई सुरक्षित र ड्राइभिङलाई थप प्रभावकारी बनाउँदै एएनआई काम गरिरहेको छ। सर्वसाधारण बुद्धिमत्ता वा एजिआई छ। एजिआईले फराकिलो दायराका कार्यहरूमा मानव बुद्धिमत्ताको अनुकरण गर्ने लक्ष्य राख्छ। कल्पना गर्नुहोस्, एउटा मेसिन जसले तपाईँले दिमागमा ल्याउनु भएको छ, जुनसुकै कार्य पनि सिक्न सक्छ, ठिक जस्तै मानिसले सक्छ। यो स्तरको एआई अझै सैद्धान्तिक छ र यसलाई हामीले प्राप्त गर्न अझै धेरै बाटो बाँकी छ। एजिआईले विभिन्न सन्दर्भहरूमा ज्ञान बुझ्न, सिक्न र लागू गर्न सक्षम हुनेछ। यो मानव सुपर बुद्धिमान सहयोगी जस्तै हुनेछ, जसले उपन्यास लेख्नेदेखि लिएर रोगको निदान गर्नेसम्म केही पनि गर्न सक्छ। तर हामी अझै त्यहाँ पुगेका छैनौँ। यो भविष्यको लागि एउटा लक्ष्य हो। अन्त्यमा कृत्रिम अति बुद्धिमत्ता वा एएसआई छ। एएसआई भन्नाले मानव बुद्धिमत्तालाई सृजनात्मकता, समस्या समाधान र सामाजिक बुद्धिमत्ता लगायत सबै पक्षमा उछिन्ने कृत्रिम बुद्धिमत्तालाई जनाउँछ। यो एउटा आकर्षक अवधारणा हो, तर यो पनि सैद्धान्तिक छ र नियन्त्रण र सुरक्षाको बारेमा धेरै नैतिक प्रश्नहरू खडा गर्छ। एआई विभिन्न क्षेत्रहरूमा रूपान्तरण गरिरहेको छ। आउनुहोस्, यी केही अनुप्रयोगहरूमा नजिकबाट नियालौँ। स्वास्थ्य सेवामा एआई रोगहरूको निदान गर्न, बिरामीहरूको नतिजाको पूर्वानुमान गर्न र उपचारहरूलाई व्यक्तिगत बनाउन मद्दत गर्छ।
मेसिन लर्निङ मोडेलहरूले ट्युमर वा फ्र्याक्चर जस्ता अवस्थाहरू पत्ता लगाउनको लागि मेडिकल इमेजहरूको विश्लेषण गर्छन्, कहिलेकाहीँ मानव डाक्टरभन्दा बढी सटिकताका साथ। वित्तीय क्षेत्रमा एआई सिस्टमहरूले व्यापारिक रणनीतिहरूलाई अनुकूलित गर्छन्, धोखाधडीपूर्ण गतिविधिहरू पत्ता लगाउँछन् र ग्राहक सेवा प्रक्रियाहरू स्वचालित गर्छन्। एआईले लगानी निर्णयहरू गर्नका लागि ठूलो मात्रामा वित्तीय डाटाको विश्लेषण गर्न सक्छ, जसले प्रतिफललाई अधिकतम बनाउँछ र जोखिमलाई कम गर्छ। यातायात क्षेत्रमा स्वचालित सवारी साधनहरूले सुरक्षित र थप प्रभावकारी यात्राको आश्वासन दिन्छन्। एआईले मागको पूर्वानुमान गरेर र डेलिभरी मार्गहरूलाई अनुकूलित गरेर पनि ढुवानी र आपूर्ति श्रृङ्खला व्यवस्थापन सुधार गर्न सक्छ। मनोरञ्जन क्षेत्रमा एआईले तपाईँको स्पोटिफाईमा प्लेलिस्टहरू व्यवस्थापन गर्छ, नेटफ्लिक्समा चलचित्रहरू सिफारिस गर्छ र यसले सङ्गीत, कला र साहित्य पनि सिर्जना गर्छ। एआईले हाम्रो मनोरञ्जन अनुभवहरूलाई थप व्यक्तिगत र आकर्षक बनाइरहेको छ। ग्राहक सेवामा च्याटबोट र भर्चुअल सहयोगीहरू जस्तै एप्पलको सिरी र अमेजनको एलेक्सा प्राकृतिक भाषा प्रशोधन, नेचुरल ल्याङ्ग्वेज प्रोसेसिङको प्रयोग गरी प्रयोगकर्ताहरूसँग अन्तर्क्रिया गर्न, प्रश्नहरूको जवाब दिन र कार्यहरू सम्पन्न गर्न लाभ उठाउँछन्। यी एआई सिस्टमहरूले ग्राहक अनुभव र सञ्चालन दक्षता सुधार गर्छन्। ठुलो शक्तिसँगै ठुलो जिम्मेवारी पनि आउँछ। एआईको उदयले आर्थिक परिवर्तन, नैतिक चुनौतीहरू, गोपनीयता सम्बन्धी चासोहरू र अस्तित्वको जोखिम समेत ल्याउँछ। आउनुहोस्, यी अर्थव्यवस्थाहरूको बारेमा खोजौँ। पहिलो, आर्थिक प्रभाव। एआईले सञ्चालित स्वचालनले उत्पादकत्व र आर्थिक वृद्धिलाई बढाउन सक्छ, तर यसले जागिर विस्थापन र श्रम बजारमा परिवर्तन पनि ल्याउन सक्छ। नीति निर्माता र शिक्षाविदहरूले यी चुनौतीहरूलाई शिक्षा र पुनः सिप विकास कार्यक्रमहरू मार्फत सम्बोधन गर्नुपर्छ, ताकि श्रम शक्तिलाई एआईले सञ्चालित अर्थव्यवस्थाका लागि तयार पार्न सकियोस्। अर्को कुरा, नैतिक विचारहरू। एआई सिस्टमहरूले तिनीहरूको तालिम डाटामा रहेका पूर्वाग्रहहरूलाई निरन्तर राख्न सक्छन्, जसले गर्दा अनुचित र भेदकारी परिणामहरू निम्त्याउँछन्। यी सिस्टमहरूले सबैलाई फाइदा पुर्याउन निश्चित गर्नका लागि एआईलाई न्याय, जवाफदेहिता र पारदर्शितालाई ध्यानमा राखेर विकास गर्नु अत्यावश्यक छ। गोपनीयता र सुरक्षा पनि महत्त्वपूर्ण चासोका विषय हुन्। निगरानी र डाटा विश्लेषणमा एआईको प्रयोगले डाटा उल्लङ्घन र अनधिकृत पहुँचको जोखिम बढाउँछ। व्यक्तिगत अधिकारहरूलाई सुरक्षित राख्न बलियो डाटा संरक्षण नियमहरू र नैतिक मार्गदर्शनहरू आवश्यक छन्। अन्त्यमा अस्तित्ववादी जोखिमहरू छन्। एजिआई र एएसआईको विकासले सम्भावित खतराहरू निम्त्याउँछ, जसमा अति बुद्धिमानी मेसिनहरूमाथि नियन्त्रण गुमाउनु पनि समावेश छ। यस्ता परिदृश्यहरू रोक्नका लागि एआई विकास मानव मूल्य र नैतिक सिद्धान्तहरूसँग मेल खाने गरी सुनिश्चित गर्नु महत्त्वपूर्ण छ। त्यसो भए एआईको भविष्य के हो? यो सबै सन्तुलित दृष्टिकोण सिर्जना गर्नु, नैतिक मार्गदर्शनहरू विकास गर्नु, पारदर्शिता सुनिश्चित गर्नु र सामाजिक प्रभावहरूलाई सम्बोधन गर्नुसँग सम्बन्धित छ। यसो गरेर हामी एआईको क्षमताको सदुपयोग गर्न सक्छौँ र यसको जोखिमहरूलाई कम गर्न सक्छौँ। यस एआई साहसिक कार्यक्रममा हामीसँग सामेल हुनुभएकोमा धन्यवाद। यदि तपाईँलाई यो भिडियो मन परिरहेको छ भने लाइक बटन थिची सेयर अनि सब्सक्राइब गरिदिनुहोला। अनि तपाईँलाई के लाग्छ, एआई साथी हो या शत्रु? कृपया कमेन्ट बक्समा लेखिदिनुहोला। अर्को पटक फेरि भेटौँला। हेरिदिनु भएकोमा धन्यवाद।